पूर्व प्रधान न्यायाधीश समेत भइसकेको व्यक्ति हुनुहुन्छ। उहाँले बुझ्नुपर्ने कुरा एउटा के हो भने हामी उहाँलाई सोध्न चाहन्छौँ, अहिलेको वर्तमान सरकारको प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई मेरो प्रश्न छ, तपाईँ संविधानको कुन चाहिँ धारा टुटी चाहिँ रिटायर तपाईँ प्रधानमन्त्री हुनुभयो हो? तपाईँलाई जेनजी आन्दोलनको जगमा जेनजीहरूले तपाईँलाई प्रधानमन्त्री बन्ने अवसर दिएका हुन् कि नेपालको संविधानले तपाईँलाई प्रधानमन्त्री बन्ने अवसर दिएको हो? तपाईँलाई यदि नेपालको संविधानले प्रधानमन्त्री बनाएको हो भने ठिकै छ, तपाईँ संविधानलाई माया गरिराख्नुहोस्, संविधानलाई बचाइराख्नुहोस्, यसको मतलब हामी पनि संविधानप्रति प्रतिबद्ध छौँ। तर संविधानको घाँटी नै निमोठेर संविधान नै कुल्चिएर संविधान नै च्यातेर प्रधानमन्त्रीका बन्नका लागि चाहिँ अवसरका लागि चाहिँ प्रधानमन्त्री बन्ने, तर अहिले आएर जेनजीको रगतमाथि बलिदानीमाथि अपमान हुने गरी जेनजीहरूलाई धोका दिने गरी तपाईँले संविधानको वकालत गरिराख्नु भएको छ। तपाईँलाई हामी चेतावनी दिन चाहन्छौँ, तपाईँमा अलिकति पनि नैतिकता छ भने कि त भोलिबाट संविधानको रटान लगाउन छोडिदिनुहोस्, यदि संविधान त्यति धेरै प्यारो छ भने राजीनामा दिएर सडकमा आउनुहोस्, त्यसपछि संविधानको तपाईँलाई वकालत गर्ने अधिकार छ। तपाईँलाई नैतिक अधिकार छैन, तपाईँलाई कुनै पनि संविधानको धारा उपधाराले प्रधानमन्त्री बनाएको होइन, जेनजी आन्दोलनको रगत र बलिदानले तपाईँलाई प्रधानमन्त्री बनाएको, यो कुरा तपाईँले हेक्का राख्नुपर्छ। र जेनजीहरूले भने बमोजिम तपाईँहरूले काम गर्नु भएन भने उनीहरू नखेटिए जस्तो, उनीहरू भागे जस्तो सुशीला कार्कीहरू पनि भाग्नुपर्ने दिन आउनेछ। यो आन्दोलनलाई हाइज्याक गर्नेहरू राजनीतिक स्वार्थ समूहहरू जो अहिले राजनीतिक दिशा दिने काम गरिरहेका छन्, जेनजीहरूको एउटा उमेर समूहलाई राजनीतिक दिशा दिने र त्यसलाई राजनीतिक पार्टीका रूपमा विकास गर्ने र चुनाव लड्ने, सांसद हुने, मन्त्री हुने सपना देखिरहेका छन्। हामी भन्न चाहन्छौँ तपाईँहरूका सपना पुरा हुनेवाला छैनन्। यहाँबाट तपाईँहरूलाई खुला चुनौती हो, जसले नेता बनेर यही जेनजी समूहलाई राजनीतिक पार्टीका रूपमा विकास गरेर नेता बनेर चुनाव लड्ने, सांसद हुने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने सपना देख्नु भएको छ भने तपाईँहरूलाई पनि केपी ओली थुतेर सडकमा ल्याए जस्तो, केपी ओलीहरू भागे जस्तो भाग्नुपर्ने दिन आउन सक्छ। थप कुराहरू हाम्रो साथीहरूले राख्नुहुनेछ। म अन्तिममा पनि।
मेरो नाम चाहिँ सुप्रिया नेपाली, मेरो घर चाहिँ सुदूरपश्चिम अछाम हो। र हाम्रो यो रियल जेनजी मुभमेन्ट भनेर हामीले जुन नेपाल राखेका छौँ, यसभित्र साँच्चीकै जेनजी नै जुन उमेर समूहभित्र पर्छौँ, हामी सबै उमेर त्यही समूहभित्र पर्ने साथीहरू छौँ होइन। तपाईँहरूले नर्मल उहाँहरूको अनुहार पनि देखिसक्नु भएको छ। यहाँ बसेको जुन घाइतेहरू हुन्छ त्यो दिन त घाइते जेन अल्फा पनि भए, जेन बिटा पनि भए होइन, माइनोरिटीहरू पनि भए। हामीले चाहिँ अहिलेको यो जुन रियल जेनजी मुभमेन्ट चाहिँ हामीले अगाडि बढाउन किन खोजेको भन्दाखेरि अहिले बाहिरबाट फन्ड चलाएको मान्छेहरू फ्रन्टमा गएर हामी लिडर हो भनेर गइराख्नु भएको छ। विभिन्न प्रोग्रामहरू चलाएको साथीहरूले चाहिँ हामी लिडर हो भनेर गएको छ। तपाईँहरूलाई अवगत नै छ, हामी त्यो दिन र कुनै पनि लिडर हाम्रो लिडर छैन। हामीले एक अर्कालाई इन्फ्लुएन्स गर्दै हामीले त्यो नेतृत्व गरेका थियौँ। हामीले एकजनाले एउटा टिमले, अर्कोले अर्को टिमलाई, अर्कोले अर्को टिमलाई गर्दै हामी सोसल मिडियाबाट एकले अर्कोलाई इन्फ्लुएन्स गरेर हामीले त्यहाँ जुन आन्दोलनमा सहभागी भयौँ, त्यहाँ चाहिँ नेक्स्ट डेको आन्दोलनमा चाहिँ त्यहाँ जेन मात्रै थिएनन्, Gen Z, Gen Alpha, Gen Beta होइन, जेन वाइहरू पनि थिए। र यसको मूल उद्देश्य के थियो भनेको अहिलेको जुन राजनीतिक प्रणाली छ त्यसलाई चाहिँ सबैदेखि वितृष्णा बढिसकेको रहेछ भन्ने त रहेछ नि त होइन। नेपाली जनता सबैबाट चाहिँ त्यो एकदमै पर गइसकेको छ। यो सरकार, यो जुन शासन प्रणाली छ त्योबाट चाहिँ सबै आफूलाई चाहिँ त्यो झन्झटबाट निकाल्न खोजिरहेको रहेछ होइन। अनि एकजना सरले मलाई सायद भन्दै हुनुहुन्थ्यो, तिमीहरू फुच्चाफाची उफ्रेर केही हुनेवाला छैन, यो सत्ता परिवर्तन हुनेवाला छैन भन्दै हुनुहुन्थ्यो क्या। मलाई एकजना स्कुल पढाउने टिचरले भन्नुभएको थियो। उहाँलाई चाहिँ म यही क्यामेराबाट भन्न गइरहेँ होइन। हाम्रो जुन 26देखि 28 घन्टाको जुन आन्दोलन भयो त्यो आन्दोलनमा तपाईँले प्रुफ पाइसक्नुभयो होला यो जेनजी पुस्ताले के गर्न सक्छ भनेर होइन। हामीले यो तपाईँहरू सोसल मिडिया बन्द भयो त्यसको आक्रोशमा पनि आउनुभयो भन्ने सुनेको थियौँ। कतिपय सरहरूले चाहिँ हामीलाई त्यही भन्नुभएको थियो। त्यसको एउटा पाटो हुनसक्छ, त्यसलाई अगाडि बढाएको एउटा पाटो हुनसक्छ, तर हाम्रो युवा पुस्तालाई चाहिँ अहिलेको जुन यो राजनीतिक प्रणाली छ त्यसले चाहिँ एकदमै वितृष्णा बढाएको थियो र हाम्रोमा जुन आक्रोश थियो हामीले त्यो आक्रोश पोखेका थियौँ। र त्यो आन्दोलनको स्वरूप यो थिएन कि हामीले सरकारी जुन निकायका सब ठाउँहरू छन् हामीले त्यो जलाउनु पर्छ भन्ने हामीले त्यहाँ भनेका थिएनौँ। र त्यो आन्दोलनको स्वरूप थर्ड पार्टी मान्छेहरूले चाहिँ एकदमै विकराल रूपमा लगिदियो र आन्दोलन कहिले पनि यो हामी थ्रेट गर्छौँ भनेर जाँदाखेरि त्यो आन्दोलन त्यही मात्रै हुन्छ भन्ने हुँदैन, त्यहाँ तलमाथि धकल पकल पनि हुन्छ। हाम्रो चाहिँ अहिलेको यो रियल जेनजी मुभमेन्ट नेपाल बनेको छ, त्यो रियल जेनजी मुभमेन्ट हामीले चाहिँ विशेष के को लागि बनाएको छौँ भनेको लागेका युवाहरू हामी एकजुट हुनुपर्छ र हामीले कसैलाई पनि एक अर्काप्रति न कुनै हामीले कसैसँग फन्ड लिएको छौँ, न कसैसँग हामीले आग्रह गरेको छौँ। हामीले चिया खाँदा पनि आफ्नो खल्तीबाट पैसा तिरेर हामीले यो टिम क्रिएट गरेका हौँ र हामीसँग अहिले विभिन्न ठाउँबाट साथीहरू, घाइते साथीहरू जोडिनु भएको छ, जुन घाइते साथीहरूको त्यहाँ नामाकरण नै छैन होइन, उहाँहरूले को आग्रहमा चाहिँ हाम्रो यो टिम क्रिएट भएको छ। र त्यसपछि हामीले त्यो दिन जुन आन्दोलन गऱ्यौँ 23 र 24 गतेको आन्दोलनमा तपाईँहरूलाई अवगत नै छ होला, यहाँभन्दा अगाडिको धेरैचोटि नेपाल आमा रोइसक्नु भएको छ, हाम्रो नेपाल आमा धेरैचोटि रोइसक्नु भएको छ होइन। यो त्यतिखेर राजा र राजाको शासनहरू मात्र नभएर यो एउटा रगत र विद्रोहको इतिहास बोकेको नेपाल हो होइन। तपाईँको 1990को, 2046को, 62 63को आन्दोलनमा पनि विभिन्न पुस्ताहरूले देश रूपान्तरणको लागि आफ्नो योगदान दिएका थिए र अहिले यो जेनजी पुस्ताले फेरि पनि नेपाल आमाको विडम्बना 21औं शताब्दीमा पुग्दा पनि हामी युवा साथीहरूको रगत सडकमा बगिरहेको छ होइन। यो चाहिँ के भन्दाखेरि एउटा सत्ताप्रतिको आक्रोश हो। तपाईँहरू बुझ्नुहोस् कि हामीलाई एकचोटि यो कुनै म्युट जेनेरेसन हो भनेर सोच्नु भएको छ, यो चाहिँ तपाईँहरूले जेनजी पुस्ताले चाहिँ के गर्न सक्छ भने गर्छ, जेनजी पुस्ताले जे पनि गर्न सक्छ होइन। हामीले टिकटक स्क्रोल मात्रै गर्दैनौँ, त्यसमा चाहिँ ट्रुथ स्क्रोल पनि गर्छौँ होइन, त्यसमा सिस्टम पनि ह्याक हुन्छ, तपाईँहरूलाई अवगत नै छ होला। हामीले यो चाहिँ माटोमा हामीले एक हाम्रो चाहिँ हाम्रो आइडियोलोजी र हामीले जुन युवा पुस्ता जेनेरेसन छ यसलाई चाहिँ सर्भरमा कोड गर्न खोजेको होइन, हामीले माटोमा कोड गर्न खोजिरहेको छौँ। तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू हाम्रो मागप्रति समर्थन हुनुहुन्छ भनेपछि हामी सबै जेनजीहरू आउनुहोस्, हामीसँग सहकार्य गरौँ भन्ने हाम्रो माग छ। न यदि सकिँदैन, हामीले जुन अल्टिमेट दिएको छौँ 15 दिनको, त्यो अल्टिमेटमा हाम्रो माग पुरा भएन भने हामी त्यसपछि निरन्तर रूपमा एक्सनमा जानेछौँ भन्ने यहाँबाट प्रतिबद्धता पनि गर्दछु म। हामीले गरेको हरेक यो तपाईँहरूले बगाउनु भएको जेनजी पुस्ताले जुन रगत बगाएको छ त्यो रगत तपाईँहरूले खेर जान्छ भनेर पक्कै नसोच्दै नसोच्नुहोस्, किनकि यो इतिहास लेखिएको छ, एउटा हाम्रो यो इतिहास हो, यो पुस्ता बोल्छ, अगाडि बढ्छ र गर्छ भन्ने एउटा इतिहास लेखिएको छ नेपाल आमाको छातीमाथि होइन। तपाईँहरू एउटा कुरामा चाहिँ कटिबद्धता रहनुहोस् कि तपाईँहरू कोही घाइते हुनुहुन्छ, कोही मृतक परिवारबाट यहाँ आउनु भएको छ भने पनि हामीले चाहिँ तपाईँलाई यहीँबाट भनेको तपाईँहरूको सपनामाथि हामी पानी फेर्न दिने छैनौँ र यो एनजिओ आइएनजिओ चलाउने संस्थाहरूले चाहिँ यो नेपाललाई कब्जा गर्न दिने छैनौँ पनि भने मैले यतैबाट। हामी विभिन्न विभिन्न ठाउँबाट जुन जेनजी एकजुट हुने कार्यक्रम भइरहेको छ, हामी सबैले तपाईँहरूको साथ सपोर्टको पनि आशा गरेका छौँ होइन। हामीले तपाईँहरू कोही अरू ठाउँबाट हामी 77वटा जिल्ला जोडिरहेका छौँ, 77वटा जिल्लामा हाम्रो केही तपाईँहरूलाई हाम्रो लिडरसिपमा अथवा हाम्रो केहीमा पनि तपाईँलाई केही क्वेसन मार्क छ भने कृपया तपाईँ आफूलाई अगाडि बढाउन चाहनुहुन्छ भने हामी रिप्लेसमेन्ट भएर पछाडि पुसअपको लागि बस्न तयार छौँ, तर तपाईँहरूले चाहिँ आफ्नो आन्दोलन आफ्नो मागप्रति चाहिँ तपाईँहरू छुट्नु हुँदैन, तपाईँहरूले त्यो आन्दोलनलाई छोप्नु हुँदैन भनेर तपाईँलाई आग्रह पनि गरेँ मैले यताबाट। प्लस अर्को चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न खोजेँ भनेपछि आज हामी ठ्याक्कै एक महिना पुग्यो होइन, हामी साउन 23, आज भदौ 23 भइसक्यो, के अरे असोज 23 भइसक्यो, त्यसमा चाहिँ पुग्दाखेरि एक महिना बितिसक्यो। हाम्रो शहीद बलिदान गरेको प्रति मैले भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गरेँ यताबाट। र जुन घाइते साथीहरू हुनुहुन्छ, जुन घरमै बसेर ड्रेसिङ गर्दै हुनुहुन्छ, जोसँग कि सरकारी निकाय पुगेको छैन र आफै व्यक्तिगत पैसाले उहाँहरूले जुन ड्रेसिङ गर्दै हुनुहुन्छ उहाँहरूको स्वास्थ्य लाभको पनि कामना गरेँ मैले यही प्रोग्रामबाट। र के कति हुन्छ हामीले सक्ने जति आफ्नो पकेट मनीबाट पनि खाजा खर्च बचाएर उहाँहरूलाई सहयोग गरिरहेका छौँ। कृपया तपाईँहरू कुनै त्यस्तै ठाउँमा हुनुहुन्छ भने हाम्रो कन्ट्याक्टमा आउनुहोला। हामीले नर्मल्ली सबै ठाउँमा चाहिँ नम्बरहरू डिस्ट्रिब्युट गरेका छौँ, त्यो नम्बरबाट पनि तपाईँहरू आउन सक्नुहुन्छ। र तपाईँहरूको माग, अबको माग तपाईँहरू मात्रै होइन, हाम्रो माग हो। त्यो दिन सबैले हाम्रो भनेर हामी जुन दिन 23 गतेको बिहान 8 बजे 7 बजे हामी माइतीघरमा जुन भेट भएको थियौँ, त्यसपछि मुभमेन्टलाई चाहिँ अगाडि बढेर हामी 11-12 बजे चाहिँ हामी एभरेस्ट होटल अगाडि मात्रै गर्ने भनेर जुन हाम्रो निर्णय भएको थियो त्यो निर्णय असफल हुन पुग्यो होइन। त्यहाँ चाहिँ एकजना कर्मचारी प्रहरी हो कि सेनाले चाहिँ समथिङ ठोक यसलाई भनेपछि चाहिँ साथीहरू एकदमै आक्रोशमा भएर चाहिँ त्यो ब्यारिकेड तोडेको पनि हो हाम्रै आँखा अगाडि होइन। तपाईँहरूले चाहिँ हामीले तपाईँहरूसँग शान्तिपूर्ण आन्दोलन हो, नचलाउनुहोस्, हामीलाई केही पनि गर्दैन, हामी यहाँबाट फर्किन्छौँ भन्दाखेरि पनि साथीहरूले हामीलाई चाहिँ अलि धक्काला फक्काले गरिसकेपछि यत्रो जनमत टिमलाई चाहिँ तपाईँले कसरी भनेर सोच्नु भएको थियो होइन। त्यसपछि एकचोटि पछि त्यो माथिको पुल खाली गर्दाखेरि हवाई फायरिङ भयो। हवाई फायरिङ पछि लगत्तै हाम्रो साथीहरू उता के अरे सरी संसद भवन अगाडि मारिए। त्यसपछि साइडबाट चाहिँ नेक्स्ट डेको उसमा हामीले त्यसमा चाहिँ कसैको तपाईँ भन्नुहुन्छ जेनजीले घर जलायो भनेर, जेनजीले घर जलायो, हामी लिन्छौँ, हामी ग्यारेन्टी लिन्छौँ, ल जेनजीले घर जलाएको हो, राष्ट्रको जुने सम्पत्ति पनि जलाएको हो भने तपाईँ पहिला आफ्नो जिम्मेवारी लिनुहोस्। हाम्रो दाजुभाइ र हाम्रो बहिनी मार्नेहरूप्रति तपाईँहरूले जुन गोली दिने आदेश चलाउनु भयो पहिला तिनीहरूलाई कारवाही गर्नुहोस्। यदि हाम्रो जेनजी साथीहरू त्यहाँ कुनै ठाउँमा कुनै भिडियोमा चाहिँ साँच्चीकै त्यो पेट्रोल लाइटर लगेर त्यहाँ अगाडि गएको देख्नु भएको छ, ल्याउनुहोस् रेकर्ड। हामी आफै जेल बस्न तयार छौँ, हाम्रो यो टिम जेल बस्न तयार छ, उनीहरूको सट्टामा हामी जेल जान तयार छौँ। तर हाम्रो जुन सपना थियो, हाम्रो जुन माग थियो, त्यो मागलाई चाहिँ हामी छुट्न दिँदैनौँ, पछि हट्न दिँदैनौँ र त्यसमाथि पानी फेर्न दिँदैनौँ। तपाईँले हाम्रो सपनामा बालुवामाथि पानी मिसाए जस्तो गर्न पाउनु हुँदैन भनेर मैले तपाईँहरूलाई यहीँबाट भने। र यति भन्दै आजलाई चाहिँ मैले यसपछि चाहिँ हाम्रो संयोजक सरले के कति भन्नुहुन्छ सुन्नुहोला र तपाईँहरूले चाहिँ हाम्रो मागप्रति पनि साथ सपोर्ट र पत्रकार मित्रहरूलाई पनि के भने भनेपछि जुन साँच्चीकै देशको लागि गर्न चाहन्छन् उहाँहरूको लागि कृपया तपाईँहरूको क्यामेरा पनि त्यहीँ जाओस्, तपाईँहरूको मुभमेन्ट प्रोग्रामहरू पनि त्यहीँ जाओस्, तपाईँहरू लेख्ने पनि सही दिशा पनि त्यहीँ जाओस् भन्न आग्रह गरेँ। र यसैमाथि अरू जुन हाम्रो जे जो दुईटैपट्टिको जुन भिडन्तमा मर्नुभयो, हाम्रो पुलिस तर्फबाट अर्को बाहिर अरू मान्छे मर्नु भएको छ, उहाँहरूको पनि मृतक आत्माप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस्, नमस्कार।
माग पुरा गर्नुहोस् अबको 15 दिनभित्र, कि त जेनजीहरूका माग पुरा गर्नुहोस्, होइन भने केपी ओलीलाई लखेटे जस्तो सुदन गुरुङलाई पनि यो रियल जेनजी मुभमेन्ट टिमको मुभमेन्ट नेपालको टिमले लखेट्न सकेन भने कि त हामी रहँदैनौँ कि तिमीहरू रहँदैनौ। तिमीहरूले यतिसम्म बेइमानी गरेका छौ, तिमीहरूले यतिसम्म धोका दिएका छौ, तिमीहरूले अहिले शहीदहरूको रगतमाथि, पसिनामाथि, बलिदानीमाथि राजनीति गर्न खोजिरहेका छौ। राजनीति रोटी जेनजी हो। तपाईँ समाजसेवा गरिरहनु भएको थियो, तपाईँप्रति सम्मान छ, तपाईँको समाजसेवाप्रति हामी प्रश्न उठाउन चाहँदैनौँ। तपाईँले कोभिडका बेला गरेका कामहरू, जुनसुकै विपदका घटनाहरूमा तपाईँहरूले गर्नुभएको समाजसेवाप्रति हाम्रो उच्च सम्मान छ। तर जेनजी आन्दोलनमा पानी बन्ने तपाईँको योगदान के हो? अहिले जसरी तपाईँले हामी विधिको शासनका पक्षमा पनि सडकमा गएका थियौँ, सुदन गुरुङले के बुझ्नुपर्छ भने केपी ओलीलाई फालेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन र 84को निर्वाचन 82मा सार्नका लागि मात्रै हामी सडकमा गएका थिएनौँ। हामी विधिको शासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, सुशासनको पक्षमा सडकमा गएका थियौँ। हामी संविधानप्रति प्रतिबद्ध थियौँ। तर तिमीहरूले संविधानको घाँटी निमट्ने काम पनि गर्यौ र जेनजीहरूमाथि धोका दिने काम पनि गर्यौ, बलिदानीमाथि राजनीति गर्ने काम पनि गर्यौ। अब तिमीहरू बाँकी रहनेवाला छैनौ। तिमीहरूलाई लखेट्ने पालो, अबको आन्दोलन तिमीहरूलाई लखेट्ने हुन्छ। कि त सरासर जेनजीहरूले भनेका, शहीदहरूले भनेका मागहरू पुरा गर्नतिर लाग। हामी तिमीहरूलाई किन नेता भयौ भनेर पनि प्रश्न गर्दैनौँ। नेता भइसके पछाडि, नेतृत्व लिइसके पछाडि माग पुरा गर्नुपर्छ कि पर्दैन? तपाईँहरूलाई पार्टी बनाएर चुनावमा जानलाई 76 जना मरेका हुन्। त्यसकारण तपाईँले पछिल्ला गतिविधिहरू जे गरिराख्नु भएको छ नि सुदन गुरुङले, मैले भने फेरि दोहोऱ्याएँ, विधिको शासनको पक्षमा हामी सडकमा गएका थियौँ। तपाईँ अहिले जसरी नेपाल सरकारका सचिवहरू धम्क्याइरहनु भएको छ, राष्ट्र सेवक नेपाल प्रहरीलाई प्रत्यक्ष फोन गरेर धम्क्याइरहनु भएको छ, प्रत्यक्ष भेटेर धम्क्याइरहनु भएको छ, के हामीले खोजेको विधिको शासन यही हो? हिजो केपी ओलीका भिजेमान्तेहरूले चलाउँथे भने आज सुदन गुरुङले चलाइरहेको छ यो देशको ब्युरोक्रेसीलाई, यो देशका नेपाल प्रहरीलाई, यो देशका न्यायालयलाई सुदन गुरुङ धम्क्याउने उसको हैसियत के हो? उसले धम्क्याउन के हो भन्न चाहन्छु क्या म यहाँबाट सुदन गुरुङलाई। सुन्ने साथीहरूले सुनाइदिनु होला, तपाईँको योगदान कति हो त्यो मूल्याङ्कन गरौँला, तपाईँले काम कति गर्नुभयो त्यो पनि मूल्याङ्कन गरौँला। तर कुनै जिम्मेवारीमा नभएको सुदन गुरुङले नेपाल सरकारका सचिवहरूलाई धम्क्याउने, नेपाल प्रहरीलाई डाइरेक्ट फोन गरेर धम्क्याउने, तिम्रो संवैधानिक, तिम्रो हैसियत के हो? तिमी कुन जिम्मेवारीमा रहेर नेपाल सरकारका सचिवहरू धम्क्याउँदैछौ? तिमी कुन जिम्मेवारीमा रहेर नेपाल प्रहरीलाई धम्क्याउँदैछौ? तिमी कुन जिम्मेवारीमा रहेर निर्देशन दिँदैछौ? तिमी निर्देशन दिने को हो? हामीले चाहेको विधिको शासन, हाम्रा शहीदहरूले खोजेको विधिको शासन, हाम्रा घाइतेहरूले बगाएको रगत त्यसैका लागि हो। हिजो केपी ओलीका कार्यकर्ताहरूले धम्क्याउँथे, आज सुदन गुरुङहरूले धम्क्याइरहेका छन्। आज बालेन शाहले स्ट्याटस लेखेका भरमा यो देशको राज्य सत्ता चल्छ, यो देशका गृहमन्त्रीहरू चल्छन् भने यस्ता गृहमन्त्रीहरूलाई पनि सडकमा ल्याउँछौँ हामी। यो कुरा हेक्का राख्नुपर्छ। रमेश लेखकहरू भाग्नु पर्यो जसरी अहिलेका होम प्रकाश अर्यालहरू पनि भाग्नुपर्छ। केपी ओलीहरू भागे जसरी, केपी ओलीहरू शिवपुरीमा जसरी लुकेका थिए त्यसरी सुशीला कार्कीहरू पनि लुक्ने दिन नआओस्। हामी तपाईँप्रति सम्मान छ, तपाईँ हाम्रो आमा हो, यत्रा 76 जनाको आमाको अभिभावकीय भूमिका निर्वाह गर्छु भनेर अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने, अहिले संविधानको वकालत गर्ने, तपाईँलाई त्यो नैतिकता छैन, तपाईँलाई त्यो अधिकार छैन। नैतिकता छ भने मैले त के भनेको छु भने सुशीला कार्कीले एक महिना भइसक्यो केपी ओलीलाई पक्रिन, रमेश लेखकलाई पक्रिन, अन्तर्राष्ट्रिय कानुन विपरीत विद्यालय पोसाकमा आन्दोलनमा सहभागी भएका, म फेरि भन्न चाहन्छु, हाम्रा भाइहरू जो विद्यालय ड्रेसमा गएपछि, कापी लिएर गएपछि प्रहरीले हामीलाई लट्ठी समेत हान्दैन भनेर अपेक्षा बोकेर बाआमालाई हामी त स्कुल ड्रेसमा गएपछि हामीलाई प्रहरीले लट्ठी समेत हान्दैन भनेर गएका साथीहरूका टाउकोमा छातीमा ताकी ताकी गोली हान्ने तत्कालीन सरकार प्रमुख गृहमन्त्री र सुरक्षा निकायका सम्बद्ध व्यक्तिहरूलाई कारवाही गर्नु पर्दैन। के हेरेको, के पर्खेको, के कुरेको, के जोखाना हेरिराख्या भने क्या? हेराउनु पर्ने, जोइसी हेराउनु पर्ने, धामी झाँक्री नै गर्नुपर्ने भयो भने पनि यत्रो लामो समय भइसक्यो, एक महिना भइसक्यो, के चाहिँ पुगेन? त्यत्रो घामझै सर्लङ्ग विश्वले देखेको, विश्व समुदायले देखेको घटनालाई चाहिँ उहाँहरू के हेरेर पर्खिराख्नु भएको छ? अबको 15 दिनभित्र केपी ओलीलाई पक्राउ गरिएन भने, रमेश लेखकलाई पक्राउ गरिएन भने, गोली हान्ने, गोली हान्न आदेश दिने यी सबैमाथि कारवाही भएन भने सुशीला कार्कीले कि त राजीनामा दिने, होइन भने हामी भनिसकेका छु, हामी सडकमा ल्याउँछौँ, भाग्नुपर्ने दिन आउँछ। हाम्रो कुलजीले यसपछि थप कुरा राख्नुहुनेछ। म अर्को कुरा मैले थोरै थपेँ। नेपाली राजनीतिमा विकल्प दिन्छौँ, पुरानाहरूले केही पनि गर्न सकेनन्, अब हामी काया पलट गर्छौँ भनेर आएको रासोपालाई, तिम्रा सभापतिलाई नखु कारागार जानु अनि त्यहाँको जेल फोड्नु, त्यो आगो लगाउनु र तिम्रा सभापतिलाई युद्ध जिते जसरी आएर खुसियाली मनाउनु भनेर कुनै पनि विज्ञप्तिमा लेखिएको थिएन। त्यसकारण हामी भन्छौँ, आन्दोलनमा केपी ओली मुर्दाबाद भनेकै भरमा, आन्दोलनमा शेरबहादुर देउवा मुर्दाबाद, प्रचण्डे चोर देश छोड भनेकै भरमा, नारा लगाएकै भरमा कसैमाथि पनि प्रहरीले कारवाही प्रक्रिया अगाडि बढाउनु हुँदैन भन्ने कुरामा हामी दृढ छौँ, हामी प्रतिबद्ध छौँ। गर्न पनि पाइँदैन। प्रहरीले धरपकड गरिएको छ पछिल्लो समयमा आन्दोलनमा सहभागी भएकै भरमा, तर आन्दोलनको फाइदा उठाउँदै धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर केही राजावादी भनिनेहरू, केही रासोपाका भनिनेहरू पार्टीका कार्यकर्ता गएर 28 वर्षभन्दा माथिका गएर त्यो जलाउने काम, हाम्रा सिंहदरबार जलाउने काम, हाम्रा बालुवाटार जलाउने काम, हाम्रा संसद भवनहरू जलाउने काम, हाम्रा शीतल निवासहरू जलाउने काम, सार्वजनिक सम्पत्तिमाथि तोडफोड र आगजनी काम गर्ने काम जसले गर्नुभएको छ एक एक गरी छानबिन गरेर जेल हालियोस्। त्यसमा म पनि आन्दोलनमा सहभागी भएको थियो, हाम्रो टिम पनि सहभागी भएको थियो। हाम्रा साथीहरू पनि कोही तोडफोड गर्ने आगजनी गर्ने कुरामा संलग्न हुनुभएको छ भने हामीबाट सुरु गर्नुहोस्। तर देश जलाउनेहरूले देश बनाउन सक्दैनन्। आपराधिक पृष्ठभूमि भएका जलाउनुपर्छ, भत्काउनुपर्छ, तोड्नुपर्छ भनेर सडकमा गएकाहरू देश बनाउनुपर्छ भनेर कुनै पनि हालतमा गएका होइनन्।
कहाँ गयो त त्यो मान्छे चाहिँ? अहिले आएर त्यो फलाना ढिस्का चाहिँ पुरा बेकार हो क्या त्यो, काम छैन त्यस्तो मान्छेहरूको, म त्यही नै भन्छु है। तर म अहिले पनि भन्छु, नेपाल सुध्रोस्, नेपाल राम्रो होस् र नेपाली नागरिकता र नेपालको जति पनि जनसङ्ख्या छन् तिनीहरूले चाहिँ नेपालमा रोजगारी पाउनु पर्यो क्या, विदेशिनु नपरोस्। कुनै पनि खाडी मुलुकमा, युरोप कन्ट्रीमा हुन्छ नि, सक्ने मान्छेले युरोप कन्ट्री जान्छ, नसक्ने मान्छेले खाडी मुलुक त जाने हो नि, होइन र? खाडी मुलुक जानु नपरोस् क्या। दुई पैसा भए पनि आफ्नो फ्यामिलीसँग बसेर, आफ्नो नेपाल आमासँग बसेर चाहिँ नेपालमै रोजगारी पाउन सक्नु पर्यो क्या। हाम्रो धारणा यही नै हो क्या, म चाहिँ त्यही भन्छु है। हस् त, धन्यवाद है।